क्यानाडामा आफ्नै तीनजना दाईहरू मिलेर रेप गरे आफ्नै बहिनीलाई। तीनजना मिलेर औषधि खुवाएर बिहोस पारेर 6 घन्टासम्म रेप गरे। तीनजना मध्ये दुईजनालाई त उसले भाइटिका पनि लगाइदिएको थियो। खासमा के भएको थियो त त्यो दिन? अनि कहाँबाट आयो त यो खबर जनताहरूमा? र को हुन् त उनी?
क्यानाडामा आफ्नै भाइटिका लगाइदिएका नेपाली दाजुले चाहिँ आफ्नो नेपाली चेलीमाथि बलात्कार गरेका छन्। उनीहरू तीनजना मिलेर औषधि खुवाएर 6 घन्टासम्म आफ्नै बहिनीलाई रेप गरेका थिए।
क्यानाडामा चाहिँ एउटा नेपाली बहिनीसँग एकदम नराम्रो घटना घटेछ होइन, त्यो सुनेर चाहिँ एकदम धेरै दुःख लाग्यो।
I saw news everywhere कि a 20 years international student living here in Canada, she got gang raped.
काँडा उम्रियो अनि दिमागै एकछिन शून्य भयो कि कस्तो दिनै एकदमै नराम्रो भयो मेरो।
सो अहिलेको भिडियो यो टिकटकमा एकदमै भाइरल भइरहेको छ भने एकदमै मिसलिड पनि भइरहेको छ। यो भिडियो हेरेर तपाईँहरू क्लियर हुन्छ कि खासमा के भएको थियो र यो कुरा चाहिँ कहाँबाट सुरु भयो। 20 वर्षकी बहिनी, उसको नाम खुलाएको छैन, ऊ नेपालदेखि क्यानाडा पढ्ने भनेर आएको थियो। ऊ क्यानाडा आएको लगभग 5देखि 6 महिना भइसकेको थियो। यो घटना अहिलेको होइन, यो घटना उनी क्यानाडा आएको 3 महिनापछि भएको थियो। तर यो घटनाको कुरा चाहिँ कहाँबाट आएको, यसको विषयमा म एकछिनमा भन्नेछु। यो घटनामा चाहिँ उनको दुईजना दाजु, जसलाई चाहिँ उसले भाइटिका लगाइदिएको थियो भने एकजना साथी पनि इन्भल्भ भएको छ। रेप कसरी भयो त? रेप कसरी भयो भन्दाखेरि उसलाई कफीमा बिहोस हुने औषधि खुवायो, जसको कारणले उनी 6 घन्टासम्म बिहोस स्थितिमा थियो र जब 6 घन्टापछि उसको होस आयो, उसको शरीरमा कुनै पनि कपडा थिएन र बडी पेन पनि भइराखेको थियो, जसले गर्दा उसलाई रियलाइज भयो कि ऊमाथि के भएको थियो भनेर। त्यही बिचमा उनीले पुलिसलाई कल गर्छिन् र पुलिस त्यहाँ घटनास्थलमा आइपुग्छिन् र पुलिसको प्रक्रिया सुरु हुन्छ। मेडिकल चेक गर्दाखेरि मेडिकल रिपोर्टमा चाहिँ उसलाई एचआइभी पोजिटिभ देखाउँछ। एचआइभी पोजिटिभ कसरी भयो भन्दाखेरि त्यो तीनजना रेपिस्ट मध्ये एकजनालाई चाहिँ पहिलादेखिको नै एचआइभी पोजिटिभ भएको थियो भनेर रिपोर्टले बताउँछ।
मलाई सुन्दा त यस्तो मेरो आङ जिरिङ्ग भइरहेको छ, मुटु फुट्ला जस्तो भइरहेको छ नि। जुन त्यो भोग्ने बहिनीलाई कस्तो भइरहेको होला, त्यो मैले इमेजिन गर्न सकेको छैन होइन। यो घटना चाहिँ क्यानाडा अन्टारियोको जुन बहिनीसँग चाहिँ मेरो हिजो गफ भएको थियो, उहाँ बहिनी चाहिँ पढ्नको लागि, 20 वर्षको बहिनी पढ्नको लागि भनेर नेपालदेखि क्यानाडा आउनुभएको, आएको चाहिँ 5 महिना भयो। जुन यो घटना भएको चाहिँ क्यानाडा आउनुभएको 3 महिनामा चाहिँ यो घटना घटेको। आफूले टिका लगाएको दुईजना दाजु र एकजना साथीबाट चाहिँ उहाँ रेप हुनुभयो। रेप चाहिँ कसरी हुनुभयो भन्दाखेरि उहाँलाई चाहिँ कफीमा बिहोस हुने औषधि हालेर खुवाएर उहाँलाई बिहोस बनाएछ। उहाँ 6 घन्टापछि बिउजिनु भएछ। बिउजिँदाखेरि चाहिँ उहाँको शरीरमा कुनै पनि कपडाहरू नभएको र उहाँको बडीहरू पेन भएको भएपछि उहाँले चाहिँ पुलिसलाई कल गर्नुभएछ। पुलिसलाई कल गरेर अब आफ्नो प्रक्रियाहरू अगाडि बढाउनु भएछ। गर्दाखेरि चाहिँ उहाँको अब मेडिकलहरू पनि चेक गर्दाखेरि चाहिँ मेडिकल रिपोर्टमा चाहिँ उहाँलाई चाहिँ एचआइभी पोजिटिभ देखिएछ। एचआइभी पोजिटिभ कसरी देखियो भन्दाखेरि जुन रेप गर्ने तीनजना नरपिचासहरूमध्ये एकजनालाई चाहिँ एचआइभी पोजिटिभ रहेछ। मलाई भन्न पनि यति गाह्रो भयो।
यो कुरा चाहिँ कतिको सत्य हो भनेर मलाई चाहिँ थाहा छैन। अब धेरैको कुराहरू सुनेर चाहिँ त्यो यस्तो छ उस्तो छ भनेर चाहिँ भन्नु पनि हुँदैन। त्यही भएर चाहिँ मैले चाहिँ त्यो भिडियोहरू हेरेर, न्युजहरू अलिकति पढेर ओरेर चाहिँ मैले यो भन्दैछु कि फिक्स चाहिँ छ कि छैन, मेडिकल रिपोर्ट अझै पनि कन्टिन्यू छ। अब 6 महिनापछि चाहिँ केही न केही रिपोर्ट आउँछ कि भनेर अनलाइन मिडियाहरूले चाहिँ बताइरहेको छ।
अनि यो घटनामा के भन्छ भन्दाखेरि जुन सङ्क्रमण तपाईँमाथि भएको भनिएको छ, त्यो सङ्क्रमण चाहिँ रगतमा देखिनको लागि 3 महिना जति समय लाग्छ। अब यो चाहिँ घटना भएकै भोलि पर्सिपल्ट यो स्वास्थ्य परीक्षण गर्दाखेरि त्यस्तो सङ्क्रमण हुनै सक्दैन भनेको छ। सबैभन्दा पहिला चाहिँ यो ठ्याक्कै घटना भएको मिति तपाईँलाई सम्झना छ भने चाहिँ कहिले हो र तपाईँमाथि सङ्क्रमण देखिएको भनेको चाहिँ कहिले हो, ठ्याक्कै भनिदिनु मिल्छ?
यो भएको चाहिँ डिसेम्बरको पहिलो हप्तामा हो सर, होइन? डिसेम्बरको पहिलो हप्तामा। अनि
तपाईँलाई थाहा छ, तपाईँलाई त्यो घटना भएको मिति याद छ?
मिति चाहिँ याद छैन सर, त्यही विकमा हो। त्यो एक्ज्याक्ट चाहिँ म याद गर्न चाहिँ अहिले चाहिँ सक्दिनँ।
उसको उमेर मात्र 20 वर्ष हो। यति सानो उमेरमा यस्तो घटना घट्यो। भिक्टिम अहिले डिप्रेसनमा छिन् र डिप्रेसनको मेडिकेसन लिइराखेको छिन्। यो घटनाको बारेमा डिजिटल टेक नेपाल र अरू अनलाइन मिडियाको जनताको सामु आएको हो।
गड, म त यति धेरै फ्रस्ट्रेट भएको छु कि यो न्युज सुनेर होइन, यो नेपाली दाजुभाइहरू देखेर पनि मलाई एकदमै घिन लाग्न थालेको छ क्या। किन भन्दाखेरि नेपाली दाजुभाइहरू होइन, नेपालमै भए पनि त्यस्तै केटी देख्नै नहुने, जिस्काउने अनेक थरी त्यस्तो त गरिन्थ्यो। अनि त्यो रेप केसहरू पनि नेपालमा धेरै हुन्थ्यो है, सानो बालबालिकाहरूलाई पनि एकदमै रेप गर्थ्यो। अब हेर्नुहोस् त, विदेशमा पुगेर पनि आफ्नै नेपाली बहिनीलाई हेर्नुहोस्, विदेशी जस्तो ठाउँमा हामीलाई कस्तो फिल हुन्छ भन्दाखेरि नेपाली एकजना देख्यो भने पनि आफ्नै जस्तो फिल हुन्छ क्या। तर त्यस्तो यार, आफ्नो दाइ बनाइसकेको मान्छेलाई त्यसरी मिलेर रेप गर्न मिल्छ होइन? यो केटाहरूलाई सेक्स मात्रै चाहिने हो कि क्या हो? म त कुरा बुझ्नै गाह्रो भइसक्यो होइन। किन यतिसम्म गिर्न सक्छन् क्या मान्छेहरू? आम्मामा, मलाई त यो एकदमै घिन लाग्न थालिसक्यो है, यो केटा मान्छे देखेर एकदमै घिन लाग्न थालिसक्यो होइन। यति सानो कुरा सेक्सको लागि उनीहरूले आफ्नो भविष्यलाई नहेरिकन त्यतिसम्म गर्न सक्छन् भने यिनीहरूलाई जेलमा कुहाउनै पर्छ, यिनीहरूलाई जेलमा कुहाएरै छोड्नुपर्छ, यिनीहरूलाई बाहिर निकाल्नु हुँदैन है। केटाहरूको फ्यामिली हुनुहुन्छ जो कोही पनि होइन, तपाईँले आफ्नो छोराको लागि, आफ्नो दाजुभाइको लागि चाहिँ केस लड्न चाहनुहुन्छ भने चाहिँ प्लिज, मात्रै तपाईँसँग मानवता बाँकी छ भने तपाईँले केस नलड्नुहोस्। त क्यानाडा जस्तो त्यस्तो डेभलप कन्ट्रीमा त्यस्तो गर्न सक्ने के, यो कानुनदेखि डराउनु पर्दैन, कानुनदेखि डराएन ल, आफ्नो बुढी, आफ्नो फ्यामिली, बाउआमादेखि डराउनु पर्दैन, आफ्नो इज्जतसँग डराउनु पर्दैन। जब एकछिनको त्यो रमाइलोको लागि त्यस्तोसम्म गर्न सक्छ भने यस्तो मान्छेहरूले जिन्दगीमा धेरै कुराहरू गर्न सकिन्छ। हेर्नुहोस् दिदीबहिनीहरू, त्यही भएर चाहिँ यस्तो हुन्छ नि, जो कोही केटाहरू देख्ने बित्तिकै त्यसरी हुन्छ नि, आफ्नो दाजुभाइ मानिहाल्ने होइन, ट्रस्ट गरिहाल्ने, बिलिभ गरिहाल्ने हुन्छ नि, आफू जस्तो हुँदैन के, जो कोही पनि आफू जस्तो हुँदैन के होइन। त्यही भएर चाहिँ टाढै बस्नुहोस् बरु, विदेशीहरू त्यस्तो हुँदैन है। अबदेखि चाहिँ एकदमै केयरफुल भएर हिँड्नुहोस् है। भर्खरको मान्छेहरू विदेश आउनु भएको छ है, अब यस्तो काम लगाइदिन्छु हुन्छ नि, अब म हेल्प गरिदिन्छु, यस्तो गरिदिन्छु भनेर भन्नेहरूलाई पनि ट्रस्ट नगर्नुहोस्। आफैमा बिलिभ गर्नुहोस्, आफ्नो कन्फिडेन्ट एउटा निकाल्नुहोस् होइन। एक दिन हुँदैन, दुई दिन हुँदैन, पछि त हुन्छ के, आफू सक्सेस भइन्छ। कुनै पनि मान्छेको चाहिँ हामीलाई खाँचो छैन के, यस्ता जाबा केटाहरूको हामीलाई खाँचो छैन के। त्यही भएर आफै इन्डिपेन्डेन्ट हौँ होइन, आफैले गर्न सकिन्छ, उनीहरूले गर्न सकिन्छ भने हामीले पनि अभियसली गर्न सकिन्छ। त्यही भएर चाहिँ जति पनि विदेशमा हुनुहुन्छ दिदीबहिनीहरू, तपाईँहरू केही गर्ने सोच्दै हुनुहुन्छ है, तपाईँले ट्रस्ट गर्न खोज्दै हुनुहुन्छ कसैले नेपाली भनेर एकदमै तपाईँ नजिकिनु हुँदैछ भने तपाईँ आजैदेखि तपाईँले अन्त्य गर्नुहोस्।
May God give her strength to bear this pain. I pray for her physical and mental recover. Stay strong. यति भन्दैमा यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। कम्प्लिट त छैन, अब बिस्तारै कम्प्लिट भएपछि तपाईँहरूलाई म तल कमेन्टमा चाहिँ भनिदिँदै जान्छु के भयो, कसो भयो भनेर। Till then, bye bye.
पुरै सकेँ सर, एक दिनमै पुरै मलाई मेरो जिन्दगी बर्बाद गरिदियो। तिनीहरूलाई चाहिँ नछोडियोस्। तिनीहरूलाई जुन तिनीहरू तिनटैलाई छोड्छ भने चाहिँ म आफै सुसाइड गरेर चाहिँ आत्महत्या गरिदिन्छु सर।